नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीले कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कुमार पौडेल। उहाँसँग आज हामीले पुस 21 गतेदेखि काठमाडौँमा जारी केन्द्रीय कमिटी बैठक र त्यहाँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। माओवादीभित्र वैचारिक सैद्धान्तिक रूपमा सङ्गठनात्मक रूपमा यसअघिका बैठकमा पनि केही पदाधिकारीहरूले फरक मत राखेका थिए र विभिन्न विषयहरूमा माओवादी केन्द्रभित्र चाहिँ मतान्तर रहेको कुरा अथवा नेताहरूका बीचमा एक आपसमा आरोप प्रत्यारोप रहेको कुरा सार्वजनिक सञ्चार माध्यममा पनि बेला बेलामा आइरहेको कुरा हो। यो केन्द्रीय कमिटी बैठक कसरी अगाडि बढिराखेको छ, पार्टीभित्रको अन्तर्द्वन्द्व, पार्टीभित्रका नेताहरूका सबै कुराहरू अध्यक्ष प्रचण्डले जुन ल्याउनुभयो राजनीतिक साङ्गठनिक प्रतिवेदन त्यसमा समेटिएका छन् कि छैनन् अथवा त्यसलाई सुधार गर्नुपर्ने पक्षहरू के के छन् र केन्द्रीय कमिटी बैठक जारी रहँदै गर्दाखेरि केन्द्रीय कमिटी सदस्यहरूले पार्टीको रूपान्तरणको निम्ति, पार्टीको भलोको निम्ति र अरू समसामयिक राजनीतिक सन्दर्भमा पार्टीले खेल्नुपर्ने भूमिकाको निम्ति के कस्तो पार्टी अगाडि बढ्नुपर्छ भनेर केन्द्रीय सदस्यहरूले आवाज उठाइराखेका छन् र अहिलेको वस्तुस्थिति कस्तो हो, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। मैले अघि नै पनि भने कुमार पौडेल हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, हाम्रो कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो।
धन्यवाद।
पुस 21 गतेदेखि तपाईँहरूको केन्द्रीय कमिटी बैठक काठमाडौँमा सुरु भएको छ। आज दोस्रो दिन। पहिलो दिन अध्यक्ष कमरेड प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यसमा प्रदेशका इन्चार्जहरूले, प्रदेश अध्यक्षहरूले भनौँ, उहाँहरूले चाहिँ एउटा रिपोर्टिङको सिलसिला राख्नुभयो र आजबाट केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले उक्त प्रतिवेदनको सन्दर्भमा धारणाहरू प्रस्तुत गर्दै हुनुहुन्छ आफ्नो। मैले सही भने कि गलत भने?
तपाईँले भन्नुभएका प्रश्नहरू सही छन्। हिजो अध्यक्ष कमरेड प्रचण्डले राजनीति तथा साङ्गठनिक प्रस्ताव राख्नुभयो र त्यो प्रस्तावको व्याख्या विश्लेषण पछाडि अब आजबाट केन्द्रीय कमिटीका सदस्य कमरेडहरूको चाहिँ त्यसमा आफ्नो टिप्पणीको लागि 3 मिनट मात्रै अब टिप्पणी छ। 3 मिनटमा चाहिँ लागेका विषयवस्तु राख्ने भन्ने थियो। हिजो अध्यक्ष कमरेडले राखिसकेपछि प्रदेशका अध्यक्षहरू र प्रदेशको अध्यक्ष उपस्थित नभएको ठाउँहरूमा प्रदेशका इन्चार्जले रिपोर्ट राख्नुभयो। अब त्यसमा के छ भने अध्यक्ष प्रचण्डले पार्टी जीवनका समग्र पक्षहरूको बारेमा पार्टीभित्र देखा परेका अन्तर्विरोधहरू, गुट उपगुटका समस्याहरू, पार्टीका आन्तरिक र बाह्य समस्याहरू र रूपान्तरणका समस्याहरू, पार्टीमा एकता र तपाईँलाई अन्तर्विरोधका जटिलताहरू, यी सबै थिए। ती सबै कुराहरू विशेष गरी पार्टीका दुईजना उपमहासचिवले राख्नुभएका कुराहरूको बारेमा अध्यक्ष प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा सविस्तार त्यसलाई सम्बोधन गर्नुभएको छ।
हजुर। अब अहिले राजनीतिक प्रतिवेदन जुन अध्यक्षले प्रस्तुत गर्नुभएको छ, अब यहाँबाट कहाँबाट सुरु गर्न चाहेँ मैले भने, पहिले पहिले अध्यक्ष कमरेडले चाहिँ तपाईँहरूको राजनीतिक प्रतिवेदन राख्दै गर्दाखेरि पदाधिकारीका तहका नेताहरूले चाहिँ लिखित रूपमा आफ्नो मत दर्ज गर्नुहुन्थ्यो। यसपालि अध्यक्षले प्रतिवेदन राखिसके पछाडि कसैले पनि लिखित रूपमा कुनै प्रतिवेदन अथवा फरक मत अथवा पूरक अध्यक्षको प्रतिवेदनलाई पूरक गर्नको लागि लिएको भनेर पहिले पहिले नेताहरूले पनि भन्नुहुन्थ्यो, त्यस्तो केही राखेको स्थिति छैन, होइन?
यसपटकको बैठकमा अध्यक्ष कमरेडले पदाधिकारीका कमरेडहरूसँग चाहिँ व्यापक छलफल बहस गर्नुभयो र त्यो छलफल बहस पश्चात उहाँहरूका भावनाहरूलाई, उहाँहरूका विचारहरूलाई, उहाँहरूलाई लागेका कुराहरूलाई प्रतिवेदनमा सम्बोधन गरिएपछि उहाँहरूका फरक मत त्यहाँ रहने कुरा भएन। मूलत उपमहासचिव कमरेड हरिबोल गजुरेल र जनार्दन शर्मा प्रभाकरले राख्नुभएका फरक कुराहरूको सम्बोधन अब करिब करिब अध्यक्ष कमरेडले चाहिँ राजनीतिक प्रतिवेदनमा गरिसकेपछि उहाँहरूका फरक मत रहने भन्ने कुरो भएन। जब विचारधाराको प्रश्नमा, सङ्गठनात्मक प्रश्नमा र योजनाको प्रश्नमा दस्तावेजमा जब प्रस्तुत गरिन्छ, सम्बोधन गरिन्छ भने त्यहाँ फरक मत रहन सक्छ भन्ने कुरा रहन्न भन्ने लाग्छ। जबकि राजनीतिक प्रतिवेदनमा फरक मतका कुराहरूलाई पनि सम्बोधन गरेर गइन्न भने त्यो अवस्थामा स्वाभाविक हो फरक मत रहने कुरा, उहाँहरूले उठाउने कुरा स्वाभाविक हो भन्ने लाग्छ। यो विगतका बैठकहरूमा प्राय गरी चाहिँ अब कति छलफलमा कमी हुन सक्ने कुरो हो, कमरेडले राख्नुहुन्थ्यो, फरक मत राख्नुहुन्थ्यो।
अब हजुर,
अहिले बृहत् छलफल पश्चात, किनकि हामी
अब अलि अन्तर्वस्तुतिर जाउँ न। जस्तो यो केन्द्रीय कमिटीको छैठौँ पूर्ण बैठक, तपाईँहरूको छैठौँ पूर्ण बैठकमा आइपुग्दाखेरि पार्टी सरकारभन्दा बाहिर छ, प्रमुख प्रतिपक्षीको भूमिका छ। माओवादी इतिहासमै पहिलोपल्ट यो शान्ति प्रक्रियामा आइसके पछाडि करिब करिब एकचोटि संविधान बनाउने ताकाभन्दा अलि अगाडि चाहिँ नि बाहिर थियो र त्योभन्दा पछाडि अब अहिले नै सरकार बाहिर माओवादी छ भनिसकेपछि सरकार बाहिर गएको परिस्थितिमा छैटौँ पूर्ण बैठक अहिले चलिराखेको छ। यो बैठकमा अध्यक्षले राखेको राजनीतिक प्रतिवेदनको मूल स्पिड चाहिँ के हो जसले गर्दाखेरि देश र जनताको पक्षमा अब माओवादीको चाहिँ प्रतिवेदन आयो है, अध्यक्षको प्रतिवेदन आयो है, अब यसले केही हुन्छ भन्ने मूल विषयहरू चाहिँ के के हुन् भन्नुहोस् त।
अब अहिलेको माओवादी र सत्तापक्षबिचको लडाइँको चुरो कुरो भनेको अग्रगमन र पश्चगमन नै हो। किनकि अब अहिलेको सरकार प्रतिगमनको पक्षमा गइरहेको छ।
हजुर
अहिलेको सरकारको नेतृत्व आफै नै अब नेपालको युगीन परिवर्तन, जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन ल्याएको युगीन परिवर्तनको विपक्षमा उहाँ रहँदै आउनुभएको छ। सत्तासीनहरू जसले नेपालको युगीन परिवर्तनमा सामान्य भूमिका खेले, महत्त्वपूर्ण भूमिका माओवादीले नै खेल्यो, जसले गर्दाखेरि चाहिँ उनीहरू यो अहिलेको संविधानमा, अहिलेको राज्य प्रणालीमा सङ्घीयता, समावेशिता र समानुपातिक प्रणालीलाई खारेज गर्न चाहन्छन्। उनीहरू त्यसलाई निमेटान पार्न चाहन्छन्, माओवादीले उठाएका मुद्दालाई समाप्त पार्न चाहन्छन् र जनताका मुद्दालाई समाप्त पार्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि हामीले अब उनीहरू पश्चिमगमनको दिशामा अहिलेको संविधान संशोधन गर्ने बाटोमा गइरहेका छन् भने हामी के भन्छौँ भने अग्रगमनको बाटोबाट अहिलेको संविधान संशोधन गर्नुपर्छ। किनकि संहिताका कयौँ मर्महरू रूपान्तरण गर्न बाँकी छ। किनकि अब कार्यकारी राष्ट्रपतिको प्रश्न, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रश्न, उत्पीडित जाति, क्षेत्र, लिङ्ग र समुदायको अधिकारको प्रश्न सुनिश्चित गर्ने कुरामा अझै पनि बाँकी नै रहेका छन्।
हजुर हजुर।
जसले गर्दाखेरि चाहिँ
होइन, तर के छ भने सरकारको तपाईँले भन्नुभयो यो प्रतिवेदनमा सरकारको त्यति धेरै चाहिँ जुन हाइटबाट सरकारले चाहिँ सरकारको विरोध गर्नुपर्ने हो अध्यक्ष प्रचण्डले अथवा प्रतिपक्षी दलले, त्यो हाइटबाट चाहिँ सरकारको विरोध गरेको अथवा सरकारको आलोचना गरेको, सरकारको कमी कमजोरी औलाएको त तपाईँहरूको अध्यक्षले राखेको प्रतिवेदनमा छैन नि, होइन? बरु सँगै एमालेको पनि चलिरहेको छ बैठक, उसले बरु माओवादीहरूमाथि धेरै आरोप लगाइरहेको छ,
अब माओवादी पार्टीको र अरू पार्टीको विशेषता नै यस मानेमा छ कि राजनीतिक ढङ्गले होइन, राजनीतिक रूपमा चाहिँ माओवादी पार्टीले कुनै पनि पार्टीको विचारधारा, दृष्टिकोण, आचरण र व्यवहारलाई गर्ने भनेको राजनीतिक विश्लेषण नै हो।
होइन? यहाँले सरकारसँगको लडाइँ भन्दै गर्दा मैले जोडेको
जस्तै मैले भनिहालेँ, अहिलेको लडाइँको चुरो कुरो भनेको अग्रगमन र पश्चगमन हो। सरकारले नेतृत्व गरेको सरकार जुन पार्टीले सरकार नेतृत्व गरेका छन् त्यो पश्चगमनको बाटोमै छ र नेकपा माओवादी केन्द्र अग्रगमनको बाटोमा छ। किनकि हामी जनयुद्ध र जनआन्दोलन र मधेस आन्दोलनले प्राप्त गरेका सबै उपलब्धिको रक्षा गर्दै अझै अगाडि बढ्नुपर्छ भन्ने हामी चाहना छ भने उहाँहरू त्यो दिशामा जान चाहनुहुन्न। त्यसैले गर्दाखेरि अब सरकारको आलोचना भनेको त कसरी गर्ने, ठाडो होइन, तपाईँलाई चाहिँ सरापेर हो सरापेर कुनै राजनीतिक पार्टीको ताछेर सरापेर एक दफा लगाएर गाली गरेर चाहिँ सरकारको आलोचना त हुँदैन।
भनेको संश्लेषण के त अहिले अब र सरकारको प्रतिको सरकारको कामको संश्लेषण के हो अहिले तपाईँहरूको?
अहिले प्रतिपक्षले चाहिँ अब आफ्नो राजनीतिक प्रतिवेदनको ठुलो हिस्साभित्रै नै प्रतिपक्षी दललाई सरापेर चाहिँ उनीहरूको गलत आलोचना गरेर चाहिँ उहाँहरूको प्रतिवेदन सिद्धिएको छ। त्यसैले हामी त्यो चाहँदैनौँ। माओवादी नेपालको राजनीतिको उन्नत संस्कार संस्कृति स्थापित गर्न चाहन्छ। फरक मतलाई पनि सम्मान गर्ने पार्टी माओवादी मात्रै हो।
हजुर
फरक मतलाई आत्मसात गरेर चाहिँ सँगसँगै लिएर हिँड्न सक्ने पार्टी माओवादी मात्रै हो। तर अहिलेको सरकारको मुख्य नेतृत्वले सँगसँगै लिएर हिँड्न चाहँदैन। अलिकति विमति पार्टीभित्र पनि विमति राख्ने भीमराव, बिन्दा पाण्डे लगायतलाई चाहिँ अब घोक्रे लगाइसकेको छ भने प्रतिपक्षहरूलाई चाहिँ अब उसले चाहिँ सही ढङ्गले बुझ्छ भन्ने कुरा होइन। त्यसैले हामी के चाहन्छौँ भने उहाँहरूको दिशा, उहाँहरूका सरकारले गरेका कामहरू, अब सरकारको प्रमुख चाहिँ जहाँ जहाँ जानुभएको छ त्यसको विरुद्धमा चाहिँ देखा परेको चीन भ्रमणमा पनि सकारात्मक देखिएन। इन्डियाले अब भ्रमणमा निमन्त्रणा गरेका छैन।
हजुर,
अमेरिका जाँदा पनि उहाँको विपक्षमा चाहिँ त्यो जुन खालका चिजहरू देखा परे, उहाँले जो भाषा जुन सम्बोधन गर्नुभएको छ, यहीँ देशभित्र पनि सरकार प्रमुखले गरेका कामहरू, सरकारले गरेका कामहरू देश र जनताको पक्षमा छैन भनेको त व्यवहार त पुष्टि भइसकेको छ।
अनि त्यो कुरो प्रतिवेदनमा उल्लेख छ हो?
प्रतिवेदन मूलत चाहिँ मूल ट्रेन्ड हैन, सरकारको मूल ट्रेन्ड आजको मुख्य अन्तर्विरोधको बारेमा प्रतिवेदन किटान गरेको छ कि यो लडाइँ भनेको अग्रगमन र पश्चगमनको लडाइँ भनेको गरेको छ।
भनेको माओवादी केन्द्र अग्रगमनको पक्षमा छ, सरकार पश्चगमनको पक्षमा छ भन्ने प्रतिवेदनको अंश रह्यो।
हो।
अब अर्को कुरो के छ भनेदेखि अध्यक्षले प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमा पूर्व माओवादी घटकहरूको चाहिँ एकतालाई उच्च प्राथमिकता दिइएको छ। तथापि महेन्द्र राय यादवले नेतृत्व गरेको गङ्गा श्रेष्ठहरू रहेको जुन नेपाल समाजवादी पार्टी छ उसँग पहिले नै एकता गर्ने भनेको त्यो सम्भव भएको छैन। अर्को विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि माओवादी चाहिँ पछि हट्यो, एकतापट्टि त्यति चासो देखाएन भनेर उसले पनि अब हामी आफ्नो ढङ्गले चल्छौँ भनेर निर्णय गरिसकेको स्थिति छ। तपाईँहरूले लोभ देखाउनु भएको माओवादीले कि एकीकृत समाजवादीको पनि एकता हुन्छ भनेर भनेको त्यो पनि सम्भव चाहिँ नै भएन। अहिले एकता गर्ने तत्काल हाम्रो मनस्थिति छैन भनेर त्यो पार्टीले पनि एउटा भनिसकेको स्थिति छ। भनेपछि अब यो केन्द्रीय कमिटी बैठकले चाहिँ पूर्व माओवादी घटकहरूसँग चाहिँ विशेष गरी एकताको पक्षमा निर्णय गरेर जान सक्छ। उच्च प्राथमिकता त दिएको छ प्रतिवेदनमा, के छ भन्नु त? स्पिड के हो केन्द्रीय सदस्यहरूको?
अब पहिलो प्राथमिकता के छ भने विभाजितमा पूर्व माओवादी घटकहरूसँग पार्टी एकता गर्ने कुरालाई प्राथमिकता दिएर जानुपर्छ भन्ने कुरो पहिलो प्राथमिकता त्यहाँ छ। त्योभन्दा बाहिरकाहरूसँग पार्टी एकताका लागि पहल गर्ने, पार्टी एकता सम्भव हुन सकेन भने बृहत संयुक्त मोर्चा बनाएर वा कार्य एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। त्यसको लागि कार्यदल बनाएर जानुपर्छ भनेर चाहिँ अहिले केन्द्रीय समितिमा प्रस्ताव छ, सायद निर्णय हुन बाँकी नै छ।
हो
त्यस कारणले माओवादी पार्टी नै यस्तो हो जसले चाहिँ
भनेको अहिले एकैछिन रोके तपाईँलाई मैले, समाजवादी मोर्चाको लागि पनि क्रियाशील बनाउनुपर्छ भन्ने प्रतिवेदनमा उल्लेख छ, तथापि त्यो पनि कोमामा गएको स्थिति छ। अहिले आरोप लगाइरहेका छन् कि प्रचण्डले सत्ता जानको भर्याङ बनाउन मात्रै समाजवादी मोर्चालाई प्रयोग गरौँ भनेर भनेको, त्यही समाजवादी मोर्चालाई क्रियाशील बनाउने कि अर्को त्यो बाहेकको अर्को मोर्चा भन्ने हो, त्यहाँ चाहिँ के हो भन्नु त?
अब त्योभन्दा बाहेकको अर्को मोर्चा बनाउने त राजनीतिक प्रतिवेदनमा कुनै स्पष्ट छैन हैन। समाजवादी मोर्चालाई सुदृढ गरेर जानुपर्छ र समाजवादी मोर्चा बनाउने कुरा, त्यसभन्दा बाहेकको कार्यकर्ता एकता गर्ने कुरा, विभिन्न साझा इस्युहरूमा मिल्न सक्नेहरूसँग चाहिँ कार्यकर्ता एकता गरेर जान सक्ने सम्भावना हुनसक्छ। किनकि राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालमा त्योभन्दा बाहेकका समाजवादी मोर्चामा अटेकाहरू, पूर्व माओवादी घटकहरूभन्दा बाहेकका पनि आउँछन् भने हामी एकता गरेर जान सकिन्छ, कार्यकर्ता एकता गरेर जान सकिन्छ।
हजुर,
किनकि संयुक्त मोर्चा, कार्यकर्ता एकता फरक फरक चरित्रका चाहिँ अब संयुक्त मोर्चा भएको हुनाले फरक ढङ्गले जान सकिन्छ भन्ने कुरो छ। मुख्य गरी माओवादी घटकहरूसँगको एकतालाई प्राथमिकता दिएर जानुपर्छ भन्ने नै छ।
मिति नै तोकेर अब यति दिनभित्र एकता गरिसक्नुपर्छ भनेर निर्णय गरेर चाहिँ पार्टी जान्छ कि जाँदैन भन्नुहोस् त? किनकि यो त धेरै पहिलेदेखि नै भन्नेको हो, अघिल्लो केन्द्रीय कमिटी बैठकमा नि एकता हुन्छ नै भनिएको थियो
अब मैले भनिहालेँ कार्यदल होइन, कार्यदल त्यति बेला कार्यदल बनाएको थिएन होइन, अहिले कार्यदल बनाएर जानुपर्छ भन्ने छ। सायद यो बैठकले कार्यदल बनाउँछ र एकताको प्रोसेस चाहिँ
होइन? अहिले जस्तो नेसपासँगै एकताको कुरा गरौँ न, त्यहीँ चाहिँ महासचिव हुनुहुन्छ, उपमहासचिव जनार्दन शर्मा हुनुहुन्छ, त्यो कार्यदलले त काम गरिरहेको हो। मैले मात्रै भन्न खोजेको कुरो के हो भनेदेखि एकता गर्नुपर्छ पूर्व घटकहरूसँग अथवा चाहिँ अरूहरूसँग पनि मिल्नेहरूसँग गर्नुपर्छ भन्ने त सैद्धान्तिक रूपमा पहिलो केन्द्रीय कमिटी बैठकमा नि स्पष्ट थियो। तर अहिले चाहिँ अब निकै नै त्यो छलफल चलिरहेको हुनाले अबको केन्द्रीय कमिटी बैठकले चाहिँ एकता गरेर जाने स्पिड ल्याउँछ कि ल्याउँदैन भन्ने मात्रै सोधेको।
ए मैले भनिहालेँ। अब यो केन्द्रीय कमिटीको बैठकले एकतालाई नै केन्द्रबिन्दु बनाएर निर्णय प्रक्रियामा जान्छ भन्ने हो।
अनि
त्यस कारणले अब यो महेन्द्र राई यादवको नेतृत्वको नेसपा होइन, यस उहाँसँग त करिब करिब अन्तिम अन्तिम पुगेको छ। अब नेकपा विप्लव कमिटीको नेकपा, धरेन्द्र बास्तोलाले नेतृत्व गरेको नेकपा बहुमत, प्रभु शाहले नेतृत्व गरेको आम आदमी पार्टी, अब यी पार्टीहरू बिचको एकता उहाँहरूलाई धेरै टाढा राख्नुपर्छ भन्ने कुरो छैन।
हजुर
किनकि सबैको चाहना, केन्द्रीय कमिटीका सबै सदस्यको चाहना पनि माओवादी घटक बिचको एकतालाई विचारको आधारमा एकतालाई अब केन्द्रबिन्दुमा राखेर जानुपर्छ भन्ने चाहिँ साझा सहमति केन्द्रीय कमिटीका सदस्यहरूको त्यो छ। प्रतिवेदनमा रिपोर्ट गर्दै जाने क्रममा कमरेडको त्यो खालको अभिमत छ र अध्यक्ष कमरेडको पनि त्यो छ।
हजुर।
कतिपय प्राविधिक कुरा कारणले होइन, प्राविधिक कारणले अब ढिला हुन सक्ने कुरो भयो होइन, त्यो सम्भावना भयो। तर चाहिँ नीतिगत रूपमा चाहिँ गर्नुहुन्न भन्ने अब पार्टी केन्द्रीय कमिटीको छैन, प्रष्ट छ।
अर्को चाहिँ के छ भनेदेखि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि बैठकमा उपस्थित हुनुभयो। हुन त यसैको स्थायी कमिटी बैठकहरूमा पनि उहाँ उपस्थित हुनुभएको थियो। अहिले चाहिँ उहाँ पार्टीको उपाध्यक्षहरू बसेको लाइनमा उहाँ बस्नुभएको छ। खैर उहाँलाई उपाध्यक्ष बनाउने अथवा के बनाउने भन्ने कुरो निर्णय भइसकेको छैन, तर उहाँको माओवादी केन्द्रमा कमब्याक भएको भन्ने निश्चित हो। यसलाई माओवादीका केन्द्रीय सदस्यहरूले दुई भागमा बाँडिएका छन्। केहीले भनिरहेका छन् कि सार्वजनिक पदमा गइसकेको मान्छे चाहिँ पार्टीमा आउनु गलत हो भनिरहेका छन्। एकातिर सही हो, संविधानले कानुनले रोकेको छैन भनेर प्रवक्ताले नै अथवा पार्टीले नै बचाउ गरिरहेको स्थिति छ। नन्दबहादुर पुनको माओवादीमा आवश्यकता हो कि होइन कि, आवश्यक भरै उहाँ आउनुभयो कि पद लिनको मात्र लागि मात्रै आइरहनु भएको छ कि, यसलाई कसरी हेर्ने भन्नु त?
अब राज्यको सम्माननीय पदमा रहनुभएका व्यक्तित्वहरू आउनुहुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय राजनीतिको नजिर के छ भन्ने प्रश्न, यो पनि अब बडा महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। हामी दुनियाँका कोही मुलुकहरूमा, जापान, इजरायल लगायतका कोही मुलुकहरूमा जहाँ कि एकचोटि चाहिँ सम्माननीय पदमा रहेका व्यक्तित्वहरू फेरि चाहिँ राजनीतिबाट कार्यकारी भूमिका निर्वाह गरेको पनि अन्तर्राष्ट्रिय अनुभवमा, अन्तर्राष्ट्रिय राजनीतिक क्षेत्रमा चाहिँ हामी देख्छौँ। अब उहाँ आउनै पाउनुहुन्न कि त संविधानले नदिएको हुनु पर्यो, नेपालको संविधानले आउन पाइन्न भन्ने चाहिँ अब त्यो खालको प्रावधान राखेको हुनु पर्यो। होइन भने एउटा स्वतन्त्र नागरिक राजनीतिक आस्था राख्न पाउँछ, उसले जिम्मा लिन पाउँछ, पाउनुपर्छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरो, अब उहाँले पाउनुहुन्छ र पाउनुहुन्न भन्ने कुरा मत आउनु स्वाभाविक पनि हो, आउन सक्छन्, आउन पाउनु पनि पर्छ। अब अहिले पूर्व उपराष्ट्रपति भएको नाताले मर्यादा क्रममा चाहिँ उपाध्यक्षको ऱ्याङ्किङमा बस्नु भएको छ। अब त्यो स्वाभाविक पनि हो, एउटा मर्यादालाई सम्मान गर्ने कुरा पनि हो।
हजुर,
भोलि उहाँलाई पार्टी केन्द्रीय कमिटीले कुन भूमिका दिन्छ वा भूमिका दिन्न भन्ने कुरो चाहिँ केन्द्रीय कमिटीको अन्तिम समयसम्म, समापनसम्म चाहिँ त्यो ठोस हुने कुराहरू भए।
तपाईँको विचारमा उहाँ पार्टीमा सक्रिय हुनु उपयुक्त कि अनुपयुक्त?
मैले भनिहालेँ, मैले अलिक सङ्केत गरिहालेँ। अब कोही पनि देशको स्वतन्त्र नागरिक जसले चाहिँ राजनीतिप्रति आस्था राख्न पाउँछ, राख्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले बाँकी त जनताले, कार्यकर्ताहरूले मूल्याङ्कन गर्ने प्रश्न, अब समाजले मूल्याङ्कन गर्ने प्रश्न त्यो हो। समाज र पार्टीले गरेको मूल्याङ्कनलाई आत्मसात गर्नुपर्ने कुरा हुन्छ भन्यो भने ठिकै छ, हुन्न भन्यो भने पनि केही फरक पर्ने कुरो हुँदैन। त्यसो हुँदा मलाई के लाग्छ भन्दाखेरि राजनीतिमा आउनै पाउनुहुन्न भन्ने कुरो चाहिँ होइन।
अर्को कुरो के छ भने जस्तो जनआन्दोलन गर्ने, संविधान बनाउने कुरामा चाहिँ पुराना दलहरूसँग मिलेर जानु राम्रो भए पनि अब चुनावमा गठबन्धन गर्नु चाहिँ गल्ती र यसको आत्मसमीक्षा गर्नुपर्छ भनेर अध्यक्षको प्रतिवेदनले उल्लेख गरेको छ। भनेको पूर्ण रूपमा हिजो कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग अथवा अरू राजनीतिक दलहरूसँग मिलेर चुनावमा गरिएको जुन गठबन्धन थियो त्यो चाहिँ गल्ती हो भनेर अब पार्टीले निष्कर्ष निकालो अहिले आएर हो कि के हो?
गठबन्धन, विगतको गठबन्धन काङ्ग्रेस र एमालेसँग गरेको गठबन्धन कमजोरी भयो भन्ने कुरो समीक्षा गरेको छ होइन। अब 84मा एकल ढङ्गले जानुपर्छ, पार्टीलाई सुदृढ गर्नुपर्छ। त्यो त मैले अघि भनिहालेँ। विगत अब दुर्विकृत भएका माओवादी धारालाई एक ठाउँमा ल्याउने र आफ्नै बलमा, आफ्नै तागतमा चाहिँ 84को निर्वाचनको तयारी गर्ने। परिणामले पनि के देखियो भने गत चाहिँ अब स्थानीय तहको निर्वाचनमा, पत्रकार महासङ्घको निर्वाचनमा र थुप्रै थुप्रै स्थानीय तहका अन्य निर्वाचनमा पनि माओवादी एक्लै लड्दाखेरि होइन अरू पार्टीहरू पराजित भएको घटनाक्रम पनि स्थानीय तहका सामाजिक सत्ताहरूमा पनि त्यो देखिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एकल नउठ्ने भने हाम्रो पहिचान हराउने स्थिति पनि देखा पर्दै गयो। किनकि माओवादीको अलग्गै जनयुद्धको पहिचान छ, अलग्गै नेपालको राजनीतिक, नेपाली जनताको, नेपाली समाजको रूपान्तरणको लागि अलग्गै एजेन्डा लिएर हिँडेको पार्टी अहिले आएर अब यो संयुक्त मोर्चाको नाममा, गठबन्धनको नाममा अब कहिले कता कहिले कता हुँदाखेरि अलि असहज कार्यकर्ता पङ्क्तिमा जनतामा पनि भ्रम सिर्जना भएको स्थिति देखा परेको छ। त्यसले गर्दाखेरि अब यो गम्भीर कमजोरी भयो, यसलाई आत्मसात गरेर, यसलाई गम्भीर समीक्षा गरेर अबका दिनहरूमा माओवादी एकल ढङ्गले अगाडि बढ्छ।
भनेको केन्द्रीय कमिटीका केन्द्रीय सदस्यहरूको पनि स्पिड भनेको, उहाँहरूको चाहिने धारणा भनेको पनि 84मा एक्लै चुनाव लड्नुपर्छ भन्नेमै छ।
अनि केन्द्रीय कमिटीका सदस्यको त बारम्बारको माग थियो, माओवादीको पहिचान चाहिँ नै हाम्रो अलग हुनु पर्यो होइन। अब काङ्ग्रेस आफ्नो पहिचानमा उठ्छ, एमाले आफ्नो पहिचानमा उठ्छ, हामी यो वा त्यो पहिचानमा उठ्नु पर्दाखेरि चाहिँ केही जटिलताहरू चाहिँ हामीलाई देखा पर्यो। हाम्रा कार्यकर्ताहरू हतोत्साही हुनु पर्यो, हाम्रो कार्यकर्ताहरूको पलायनताको अवस्था देखा पर्यो। जब आफ्नो पहिचानै बन्दैन भने पार्टीभित्र अब स्वाभाविक रूपमा पलायनका घटनाहरू हुन सक्ने कुरो भयो। त्यसो हुनाले अब आफ्नो पहिचानसहित माओवादी एकल ढङ्गले 84को तयारीमा लाग्नुपर्छ। तब मात्रै नेपालको राष्ट्रिय एजेन्डा, राष्ट्रिय जो आखिर देशको नेतृत्व गर्ने, एजेन्डाको नेतृत्व गर्ने पार्टी माओवादी मात्रै हो। उसले मात्रै यो उसको बलले यो आएको, अहिलेको परिवर्तन भएको, यो सम्भव भएको, नत्र भने अब अहिलेका सत्तासीनहरू जो सङ्घीयताको पक्षमा थिएनन्, समावेशी समानुपातिक पक्षमा थिएनन्, होइन। अब त्यसो हुनाले चाहिँ सामाजिक न्यायको पक्षमा थिएनन्, माओवादीको बुझ चढेरै आएका हुन्। माओवादीको साथ नभएको हुन्थ्यो भने ज्ञानेन्द्र शाहीले अहिलेसम्म उनीहरूलाई जेलमा सडाउँथे ज्ञानेन्द्र शाहले।
हजुर।
त्यस हुनाले उनले त्यो कुरालाई रियलाइज गरेका छैनन्। हामी चाहिँ अब सत्तामा प्राप्त पुगेपछि के के नै हामीले गऱ्यौँ भन्ने छ, देखियो नि त परिणाम। देश जनताप्रति जिम्मेदारी छैन।
जस्तो हजुर
अझै एमालेको नेतृत्व त जिम्मेदार गैर यति गैर जिम्मेदार छ कि नेपालको राजनीतिमा, जसले गर्दाखेरि उसले के बोल्छ, जनतालाई के जवाफ दिनुपर्छ, के बोल्नुपर्छ, जसको परिणाम त आखिर जहाँ जहाँ प्रधानमन्त्री जान्छन् त्यहाँ त्यहाँ हुटिङ भएको छ नि, त्यहाँ त नाराबाजी भएको छ नि। योभन्दा अघिल्लो प्रधानमन्त्री जाँदाखेरि कहिले भयो त्यस्तो? देउबै हुँदा पनि प्रचण्ड हुँदा पनि कहिले भएन नि।
भनेको अब अहिले माओवादी केन्द्रितै कुराकानी गरौँ। जस्तो माओवादीमा मूल समस्या भनेको सङ्गठनात्मक समस्या नै देखिराखेको छ विगतदेखि नै, होइन? त्यो हामीले भन्दाखेरि पनि र नेताहरूकै कुरा पनि अध्यक्षले नै बारम्बार भनेकै कुरा हो यो। अहिले महाधिवेशनको कुरामा चाहिँ अध्यक्षले दुईवटा विकल्प प्रस्तुत गर्नुभएको छ। पहिलो विकल्प भनेको यही अहिलेको केन्द्रीय कमिटीलाई नै आयोजक समिति बनाएर जाने कि अहिले चाहिँ केही अभियानहरू सञ्चालन गरेर अभियान पछाडि बस्न केन्द्रीय कमिटी राखेर त्यतिखेर चाहिँ आयोजक समिति बनाएर जाने भन्ने, त्यो चाहिँ केन्द्रीय कमिटीलाई नै ल निर्णय गर्नुहोस् भनेर जिम्मेवारी दिएको कुरो हामीले सुन्यौँ। तपाईँहरूले चाहिँ यसमा चाहिँ कस्तो छलफल भइरहेको छ? यसैलाई आयोजक समिति बनाउने छ कि पछि महाधिवेशन मिति तय गर्नको लागि फेरि आयोजक समिति बनाउने भन्ने कुरो छ? कता अगाडि बढेको छ छलफल भन्नु त?
अब छलफल कस्तो छ भने सबभन्दा पहिले त माओवादीभित्रको अब सङ्गठनात्मक समस्या त भइहाल्यो होइन। मुख्यतः राजनीतिक कार्यदिशा तय भएपछि, ठोस भएपछि सङ्गठनात्मक कार्यदिशा ठोस हुनुपर्छ होइन। राजनीतिक कार्यदिशा सही हुनु वा बेठिक हुनेले अब सङ्गठनात्मक कार्यदिशा पनि सही वा बेठिक बन्न सक्छ भन्ने कुरा नै हो। हामी अलिअलि प्रणालीमा विगतदेखि नै, युद्धकालदेखि शान्ति प्रक्रिया आउँदासम्म आजसम्म पनि प्रणालीमा हामीले अलिक त्रुटि गऱ्यौँ। हामी अब विधान बनाउँछौँ, हामी उल्लङ्घन गर्छौँ, विधान बनाउँछौँ, हामी त्यसलाई तोड्छौँ। हाम्रो प्रणालीमा समस्या, युद्धकालीन समस्या चाहिँ हाम्रो तलसम्म रह्यो, जसले गर्दाखेरि चाहिँ प्रश्न धेरै उठे।
हजुर
मुख्य प्रश्न विचारकै समस्या हो। हामीले गत आठौँ महाधिवेशनमा विचारको बारेमा केही समस्या त हल गऱ्यौँ। के हो त नेपाली क्रान्तिको बाटो, अबको हाम्रो यात्रा कता हो, यात्रा कता हो त? किनकि हामीले नेपाली जनवादी क्रान्ति, नेपाली विशेषताको जनवादी क्रान्ति एक हदसम्म हामीले पुरा गऱ्यौँ। अब हिँड्ने बाटो भनेको जनवादी क्रान्तिका बाँकी कार्यभारहरू, सामन्तवादको अवशेषहरूलाई अन्त्य गर्दै दलाल तथा नकसाई पुँजीवादको समाप्त गरेर हामी अगाडि बढ्ने हो, समाजवादी क्रान्तिको आदर्शलाई बनाउने हो।
हजुर
त्यसको ठोस कार्यक्रम पनि हामीले बनाउन सकेनौँ होइन। विचारमा पनि हो, सङ्गठनात्मक कार्यदिशामा अलमल हुने अर्थ विचारमा हामी अहिले क्लियर बाटो दिन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ यी एकअर्कासँग तादात्म्यता मिल्छ। अध्यक्षले भन्नुभयो जस्तो हामी सङ्गठनात्मक अराजकतामा फस्यौँ, हामी चाहिँ सङ्गठनात्मक कार्यदिशा ठोस गर्न हामीले सकेनौँ, एउटा त्यो पाटो भइहाल्यो। मुख्य कुरो के हो भने समकालीन कम्युनिस्ट आन्दोलन मूलत लेनिन पछाडि अब विश्व कम्युनिस्ट आन्दोलनमा अब सङ्गठनात्मक सिद्धान्तको विकास कसरी गर्न सकिन्छ, के हो त्यो? एउटा बुर्जुवाहरूको चाहिँ बुर्जुवा शैलीको अब सङ्गठनात्मक प्रणालीहरू छन्, अर्को लेनिनवादी सङ्गठनात्मक प्रणालीहरू छन्।
हजुर
माओसम्म आउँदा 3-1 सिद्धान्तको प्रणाली अगाडि सार्ने काम गरियो। जनवाद, सर्वहारा जनवादलाई अब पार्टी कमिटीको जनवादलाई जनवादको रूपमा अभ्यास गरियो। बुर्जुवा जनवादको अभ्यास गर्ने कि सर्वहारा जनवादको अभ्यास गर्ने कस्तो हुन्छ त होइन?
हजुर
हामीले चिन्तनमा त्यसको समस्या कसरी हल गर्ने, सङ्गठनात्मक प्रणालीमा हामी समस्या कसरी हल गर्ने, त्यसले चिन्तन र सङ्गठनात्मक प्रणाली एकअर्कासँग जोडिने कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि चिन्तनको प्रश्नमा विशेष गरी विचारधारालाई डेभलप गरेपछि, अपग्रेड गरेपछि, किनकि आजको सूचना प्रविधिको दुनियाँले मार्क्सवाद, लेनिनवाद के अरे दुनियाँले विज्ञानका थुप्रै क्षेत्रमा इनोभेसन गरेका छन्। मार्क्सवाद, लेनिनवाद, माओवादमा इनोभेसन के हुन्छ, अनुसन्धान के हुन्छ, मार्क्सवादको नयाँ संश्लेषण के हो, मार्क्सवादलाई विकास गर्ने कसरी, आजको ज्ञान विज्ञान र चेतनालाई हामीले संश्लेषण कसरी गर्ने, आजको ज्ञान विज्ञान र चेतनालाई संश्लेषण ठिक ढङ्गले गर्न सकेनौँ भने कि हामी सङ्गठनात्मक प्रणाली पनि हामी अगाडि बढ्न सकेनौँ।
अहिले हजुर
बुर्जुवा यहाँ कुरा के आउँछ, बुर्जुवाहरूको ढङ्गको अभ्यास गर्नु पऱ्यो होइन। बुर्जुवाहरूको ढङ्गले, बुर्जुवाले त टन्न प्रशस्त पैसा खर्च गर्ने होइन, अनि गुट बनाउने, गुट बनाएर चाहिँ चुनावमा चाहिँ अब गुटहरूको अभ्यास गरेर चाहिँ बहुमत ल्याउने, त्यो खालको प्रणालीमा जाने कुरा हुन्छ। हाम्रो वर्ग हार्छ, वर्ग हार्ने चुनाव, पैसा नआउने मान्छेहरू हार्ने चुनाव, अनि पटक पटक सरकारमा जाने, सम्पत्ति थुप्र्याउने, अनि त्यहाँबाट कार्यकर्ता किनेर चाहिँ अनि त्यहाँ जित्ने चुनाव, त्यो चुनाव जरुरी छैन। के हुन्छ त? पहिला विचारमा अपग्रेड हुनु पऱ्यो। हामी अबको महाधिवेशनमा गएर यो केन्द्रीय समितिको बैठकले नै महाधिवेशन घोषणा गर्छ।
मिति नै घोषणा गर्छ।
अब सम्भवतः अर्को साल माघमा गर्ला, बैठक चल्दैछ, अर्को साल माघसम्ममा महाधिवेशन घोषणा गर्ला।
नौौँ महाधिवेशन।
अहिलेको समितिलाई चाहिँ महाधिवेशन आयोजक समितिमा फेर्ला होइन, फेर्ने अवस्था छ। त्यसो हुनाले चाहिँ महाधिवेशन गरेर जानुपर्छ। त्यो विचारको महाधिवेशन त्यो हुनेछ कि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई, किनकि हामीले शान्ति र युद्धका दुवै अभ्यासहरू हामीले नेपालमा गऱ्यौँ।
अब चुनावी प्रक्रियामा तपाईँहरू नेतृत्व चयनमा जानुहुन्छ कि जानुहुन्न?
विश्वभरिमा म भन्दैछु विश्वभरिमा अब शान्ति प्रक्रियाबाट आएका पार्टीहरू पनि समाप्त भएका छन्, युद्ध गरेका पार्टीहरू कि त पूर्ण सत्ता कब्जा गरेका छन् र पछि सिद्धिएका छन् उनीहरू। त्यसैले गर्दाखेरि शान्ति र युद्धबाट आएको पार्टी त्यही नेतृत्वले युद्धको नेतृत्व गर्दै आयो, त्यसैले शान्तिको नेतृत्व गर्दै आएछ। त्यसो हुनाले हामीले बिचमा अब पार्टीमा टुटफुट र विभाजन हामीले कार्यदिशालाई सुनिश्चित गर्न नसक्दाखेरि के अलमल भएर हामी अहिले भएको छौँ।
हजुर,
र अहिले हामी चाहिँ विचारधारालाई पनि अपग्रेड गरेर जाने, विचार संश्लेषण गरेर जानुपर्छ र सङ्गठनात्मक प्रणालीलाई पनि ठोस गरेर जानुपर्छ र निर्वाचन प्रणाली कस्तो गर्ने भन्ने कुरा तपाईँले भन्ने हो, कस्तो गर्ने हो।
पार्टीभित्रको निर्वाचन आन्तरिक लोकतन्त्रमा सबैभन्दा बलियो चाहिँ काङ्ग्रेस एमाले भन्दा पनि हामी छौँ है, हामीले एकदम उच्च जनवादको प्रयोग गरिरहेछौँ भनेर अध्यक्षले राख्नुभएको प्रतिवेदनमा समेत उल्लेख छ। तर एउटै व्यक्ति चाहिँ तपाईँको 30-40 वर्षदेखि पार्टीको नेतृत्वमा रहेको स्थिति छ र पार्टीभित्रैबाट अब नेतृत्व चाहिँ नयाँ पुस्ताले लिनुपर्छ भन्ने आवाज पनि उठिराखेको छ।
ठिक छ।
यस्तो स्थितिमा आगामी माघमा तपाईँहरूले महाधिवेशन गर्दै गर्दाखेरि चुनावी प्रक्रियाबाट नेतृत्व छनौटको विधि अपनाउनुहुन्छ वा पुरानै कम्युनिस्ट ढर्रा, पुरानै कम्युनिस्ट ढाँचाको चाहिँ तरिकाले नेतृत्व चयन गर्नुहुन्छ? के हो यो चाहिँ
कम्युनिस्टहरू नयाँ पुराना हुँदैनन्, तपाईँहरू यसबाट भ्रम स्पष्ट होस् होइन, भ्रम नहोस्। कम्युनिस्टहरूले नयाँ कुराहरूलाई सम्मान गर्छन्। मार्क्सवाद, लेनिनवाद, माओवादको विकास नयाँ कुराहरूको इनोभेसन गरेरै भएको छ। किनभने मार्क्सले विकास प्रतिपादन गरेको सिद्धान्तलाई लेनिनले विकास गर्नुभयो, त्यसमा अडिनु भएन। लेनिनले गरेको विकासलाई माओवादले अडिनु भएन। अब माओले नयाँ आधारमा पूर्वको मुलुकहरूमा चिनिया जनवादी क्रान्ति जो कृषिमा किसानमा आधारित जनवादी क्रान्ति सम्पन्न गर्नुभयो। लेनिनले राष्ट्रिय मुक्ति आन्दोलन, जनवादी आन्दोलनलाई सँगसँगै जोडेर लिएर जानुभयो। किन मार्क्सले चाहिँ मजदुर आन्दोलनको कुरा मात्रै गर्नुभएको थियो, समाजवादी क्रान्तिको कुरा मात्रै गर्नुभएको थियो। त्यसो हुनाले मार्क्सवादीहरूले गतिशील हुन्छन्, परिवर्तनशील हुन्छन्। त्यसैले हामी अड्केको यहीँ छ। हामीले इनोभेसन अब के गर्ने, अनुसन्धान गर्ने कुरो के हो, मार्क्सवादमा थप आयो भने हामीले के निर्माण गर्न सकिन्छ भन्ने कुरा यहीँ थप अध्ययन अनुसन्धान गर्नु जरुरी छ। हामीले पार्टीभित्र यहाँ हामीले सुझाव पनि दिएका छौँ कि अध्यक्षको नेतृत्वमा एउटा अध्ययन अनुसन्धान कार्यदल निर्माण गरेर जाने, जसले चाहिँ विचार संश्लेषणको लागि महत्त्वपूर्ण आधार, विचारको आधार निर्माण गर्न सकोस् एउटा।
पार्टीभित्र? हजुर,
दोस्रो, त्यसैको जगबाट हामी सङ्गठनात्मक प्रणालीको विकास गरेर जानुपर्छ कि सङ्गठनात्मक प्रणाली हिजोको ढङ्गको लेनिनको पालाको सङ्गठनात्मक प्रणालीले अब हामीलाई पुग्दैन, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। किनकि नयाँ पुस्ता राजनीतिबाट टाढिएको छ। त्यो नयाँ पुस्तालाई कम्युनिस्ट पार्टीभित्र, नयाँ पुस्तालाई आन्दोलनभित्र सामेल गर्ने कुरामा ध्यान त्यतिकै दिनुपर्छ भन्ने कुरा। माओले 3 मा 1 को सिद्धान्त युवाहरूलाई प्रोत्साहित दिएर जानुभयो, हामीले समावेशीलाई पनि प्लस गरेर हामी गएका छौँ।
अहिले अर्को विषय के छ भनेदेखि जस्तो नेताहरूको सम्पत्ति सार्वजनिकको विषय छ। अहिले माओवादीका धेरै नेताहरू पनि, पूर्व नेताहरू पनि भ्रष्टाचारका मामिलामा एकदमै धेरै मुछिरहेका छन् होइन। अहिले अध्यक्ष प्रचण्डको सचिवालय स्वकीय सचिव नै पहिलेको विकेश श्रेष्ठ भन्ने नुवाकोटको सेरा दरबार प्रकरणमा चाहिँ मुछिएको स्थिति छ। यसअगाडि चाहिँ पूर्व सभामुख तर अहिलेको चाहिँ पार्टीको उपाध्यक्ष नै हुनुहुन्छ कृष्णबहादुर महरा लगायतका नेताहरू पनि सुन प्रकरणमा मुछिएको र चाहिँ नै अनुसन्धानकै घेरामा हुनुहुन्छ अझै पनि। जीवनशैली तपाईँहरू चाहिँ अन्यथा नहोस्, यो मेरो आवाज होइन, तर मान्छेले भन्छन् कि चप्पल पड्काएर एक सरो लुगा चाहिँ नि जिउमा मात्रै भिरेर चप्पल पड्काएर राजधानी छिरेको नेताहरू आज महलको मालिक भएको छन्। माओवादीको जीवनशैली पुरै चाहिँ बदलिएको छ नि। यो माओवादीको बदलिएको जीवनशैलीलाई सुधार चाहिँ कसरी गर्ने भन्नुहोस् त?
अब अलिअलि पार्टीभित्र सुन, ऊन र नुनले प्रभाव पारेका छन्।
त्यो भनेको
अब सुन त सुनको कुरो भइहाल्यो, नुन अलि दक्षिणी राजनीतिले प्रभाव पार्ने कुरा, ऊन भनेको उत्तरको राजनीतिले प्रभाव पार्ने कुरो हो।
हजुर,
अबको नेपालको राजनीति भनेको सुन, ऊन र नुनबाट प्रभावित हुने होइन। नेपालको राजनीति आफ्नो विशेषताको, नेपाली मौलिकताको स्थानीयतामा आधारित समाजवादी प्रणालीको विकास गरेर जानुपर्छ भन्ने हो।
अहिले भर्खरै तपाईँले एकैछिन रोकेँ, अहिले भर्खरै चाहिँ पदाधिकारीहरूको चाहिँ सम्पत्ति सार्वजनिक गरिहाल्ने भन्ने भयो होइन त?
म भन्दैछु। अब केन्द्रीय कमिटीमा प्रस्ताव भएको छ, केन्द्रीय कमिटीका सदस्यले पनि सम्पत्ति विवरण बुझाउने र पदाधिकारीहरूको सार्वजनिक गर्ने भन्ने छ।
हो,
यो असाध्यै यो धेरै पहिलेदेखि कुरा उठेको कुरा थियो होइन।
कहिलेसम्म सार्वजनिक होला यो हुँदाखेरि?
सार्वजनिक गर्ने भनेर चाहिँ राजनीतिक प्रतिवेदनमा उल्लेख भएको छ, सायद यही बैठकबाट हुन्छ वा केही समयभित्र त्यो होला, त्यो बुझाइन्छ। त्यो ठिकै भएको छ तपाईँले भन्नुभयो। हिजो केही नभएका मान्छेहरू पहाडमा 30,000को जग्गा जमिन चाहिँ पार्टीले बुझाएका मान्छेहरू आज अरबपति भएको हामीले अनुभूति गरेका छौँ। थुप्रै चाहिँ तपाईँलाई चाहिँ अब के अरे 5 स्टार होटल खोलेका कुरा पनि अब सुन्नमा आउँछ र थुप्रै थुप्रै चाहिँ अब सम्पत्ति जोडेको कुराहरू पनि आउँछन्। त्यसले गर्दाखेरि अब श्रम गरेर खानेहरू तलको तलै छन्, तलको तलै छन्, उनीहरूलाई चाहिँ दैनिकी राजनीति गर्न पनि गाह्रो छ, दैनिकी जीवन चलाउन गाह्रो छ। र केही मान्छेहरू जो सत्ताको दुरुपयोग गरेर चाहिँ सम्पन्नशाली भएको छन्, त्यति मात्र तिनका आसेपासेहरू पनि सम्पन्नशाली भएको छन्। त्यो गर्नु जरुरी छ। पार्टी केन्द्रमा जो केन्द्रीय समितिको बैठकमा जुन प्रस्ताव पेस भएको छ त्यो सराहनीय छ। त्यसले
त्यसले पार्टी रूपान्तरणको अभियान सुरु हुन्छ।
रूपान्तरको प्रक्रिया सुरुवात हुन्छ, सुरुवात मात्रै हुन्छ, त्यो त व्यवहारमा जाने कुरो हो। चिनी क्रान्तिमा पनि क्रान्ति सम्पन्न भइसकेपछि तीन खराबी र पाँच खराबीको कुराहरू आएका थिए होइन। भ्रष्टाचार
माओवादीहरू चाहिँ नै अत्यन्तै यो आर्थिक मामिलामा र जीवनस्तरको मामिलामा चाहिँ बिग्रिएको त सत्य हो नि होइन?
सत्य हो, सत्य हो।
कतिपयले चाहिँ अझ प्रचण्डलाई नै यो विषयमा दोष दिन्छन् कि प्रचण्ड आफै त्यस्तोमा फसेको कारणले गर्दाखेरि तलतिर सुधार हुन सकेन, प्रचण्डबाटै सुधार हुनु पर्यो भनेर आरोप लाउँछन् क्या नेताहरूले।
होइन, हामीले मुख्य नेतृत्वको जीवनमा जस्तै हामी उहाँको घर, उहाँको सम्पत्ति, उहाँको सबै हेर्दाखेरि देखिन्छ नि त, चितवन जाँदा देखिन्छ, उहाँले बनाएको घर देखिन्छ नि त, एक तले घर छ, एउटा कम्पाउन्ड स्वाभाविक, चितवनको गढेरीमा अलि एउटा सानो एक तले घर बनाउनु स्वाभाविक हो। हिजो अझ सुमार्गीको आरोप लगाए, यो के भन्छ Mukti tower, Sita tower, Prakash tower भनेर आरोप लगाएर आखिर त सबै कुरो पुष्टि त भएन। यो मिनबहादुर गुरुङको कुरो पनि प्रचण्डसँग जोडेका थिए। त्यसले गर्दा विरोधीहरूले दलितको मुख्य नेतृत्वलाई सखा पार्न सकियो भने, समाजमा राजनीतिमा उसको छविलाई समाप्त पार्न सकियो भने अब आन्दोलन समाप्त पार्न सकिन्छ भनेर हो।
भाटभटेनीको भनेको आर्थिक मामिलामा प्रचण्ड क्लिन छन्।
अब त्यो त अहिलेसम्म हेर्दाखेरि अहिलेसम्म बाहिर के के आरोप लगाए, के के आरोप लगाए, त्यो आरोपको पछि लाग्ने भन्दा पनि हाम्रै आँखाले, हाम्रो नजरले हेर्ने कुरा मिनबहादुरको कुरो फेक रहेछ, केपी ओलीहरूसँग जोडिएको रहेछ। अनि त्यसरी तपाईँलाई चाहिँ ए अजय सुमार्गी पनि अब अध्यक्षसँग कुनै सानो जोडिएको पनि देखिँदैन। दुनियाँ जो जो आरोप लगाए नि हिजो टावर सावरका कुरा गर्नेहरू पनि आखिर त बाहिर छन्, कोही जोडिएको छैनन्। त्यसले गर्दाखेरि चाहिँ केही एकाध घटनाक्रमलाई पहिले 1 लाखको पलङको कुरा आए, अहिले दसौँ लाखको पलङमा सुतेका छन् अहिलेका प्रधानमन्त्रीहरू। यी तपाईँलाई भ्रमको राजनीति, यो गोएबल्स शैलीको राजनीति गर्ने नेपालको राजनीतिक पार्टीका नेताहरू यो देखिएको छ।
हजुर,
यो बिचराहरूको टिठलाग्दो चाहिँ जुन आचरण, जो अभिव्यक्ति सुन्दाखेरि अलिकति दया लागेर आउँछ।
भनेको अब यो केन्द्रीय कमिटी बैठकले जसरी सम्पत्ति सार्वजनिक गर्नुपर्छ र आचरणमा चाहिँ सुधार गर्नुपर्छ भनेर फेरि पनि राजनीतिक प्रतिवेदनमै प्रचण्डको उल्लेख भएर आएको छ र त्यसमा सकारात्मक टिप्पणी केन्द्रीय सदस्यहरूले गरिरहेको छन्। यो लागू भयो भने पार्टी सुदृढ हुन्छ र सफा हुन्छ भनेर त्यो दिशामा जान्छ भन्ने तपाईँको मत।
अब संसदीय राजनीतिमा आइसकेपछि अब समाजका सबै खालका विकृति विसङ्गतिहरू पार्टीभित्र प्रवेश गर्छन्। हामी रुसी कम्युनिस्ट पार्टी बोल्सेविक सत्ता प्राप्त गरिसकेपछि पनि त्यहाँ विकृति विसङ्गतिहरू आए। सांस्कृतिक मन्त्रालयबाट प्रतिक्रान्तिको प्रक्रिया सुरु भएर अन्तमा लेनिन स्टालिनको निधन पछाडि रुसमा प्रतिक्रान्ति सुरु भयो र 90मा आएर विघटन भयो। पूर्व के रुस लगायत पूर्वी सोभियत सङ्घ विघटन भयो। चिनमा समाजवादी क्रान्ति सम्पन्न भयो। माओले बारम्बार खबरदारी गरिराख्नु भएको थियो, पार्टीकै उसमै चाहिँ लुकेका छन् है, छेउमै लुकेका छन् है प्रतिक्रान्तिकारीहरू, पुँजीवादी हेडक्वार्टर त्यहीँ छ है भनेर आफ्नै पार्टीका पूर्व सदस्यहरू पार्टीका हस्ते हस्ते आउँदै आउनुभयो। अन्तमा माओ मरेपछि स्थिति अर्को ठाउँमा पुग्यो। त्यसो हुनाले संसदीय राजनीतिबाट पार कसरी पाउन सकिन्छ? हामी त वैज्ञानिक समाजवादको बाटोमा जाने, उच्चतम प्रतिस्पर्धाबाट हामी वैज्ञानिक समाजवादको बाटोमा जाने भन्ने अहिलेको केन्द्रीय समितिको प्रतिवेदनले स्पष्ट अगाडि सारेको छ।
हजुर,
हाम्रो बाटो वैज्ञानिक समाजवादको बाटो नै हो, होइन?
समाज।
त्यसो हुनाले वैज्ञानिक समाजवादको बाटोमा जानको लागि हामीले स्थानीय तहको स्थानीय सत्तालाई सुदृढ गरेर जाने, त्यहाँ समाजवादको अभ्यासहरू आजबाट गरेर जाने, समाजवादी शिक्षा प्रणाली लागू गरेर जाने र त्यसको निमित्त अहिले हामीले जितेका जम्मा 123वटा पालिकाहरूको राष्ट्रिय भेला गरेर एउटा दिशानिर्देश गर्ने, त्यहाँ समाजवाद लागू गर्न जरुरी छ।
हजुर,
यदि लागू गर्न नसक्ने नेता कार्यकर्ताहरूलाई त्यो ढङ्गले स्टेप चालेर अगाडि बढ्ने कुरा पनि हुनसक्छ भन्ने लाग्छ। त्यस कारणले समाजवादको आधार अरूले लागू गर्दैन, आफूले गर्नुपर्छ।
हाम्रो जीवनमा हुनुपर्छ, हाम्रो आचरणमा हुनुपर्छ, हाम्रो दैनिकीमा हुनुपर्छ, अरू अटी दिएर चाहिँ हुँदैन। त्यसैले अब केन्द्रीय कमिटीका सदस्यहरूको जोड के हो भने पदाधिकारीको तहबाट सबभन्दा पहिले अब आचरण चाहिँ सुधार्नुपर्छ, रूपान्तरण हुनुपर्छ भन्ने कुरा हो। त्यसैले हामी अपेक्षा गरौँ अब त्यस खालको प्रक्रिया सुरुवात हुनेछ। अध्यक्ष कमरेड प्रचण्डले सहज ढङ्गले केन्द्रीय समितिको बैठक, राजनीतिक पार्टीप्रति धेरै घोचपेच छैन र पार्टीभित्र पनि धेरै त्यस्तो घोचपेच छैन र उच्च उच्च राजनीतिक अब सुझबुझको साथमा, उच्च राजनीतिक संस्कारको साथमा विषयवस्तुहरू, किन विषयवस्तुहरू सबै आएका छन्, किनकि नेपालको राजनीतिको उच्चतम अभिव्यक्तिको रूपमा चाहिँ अहिलेको राजनीतिक प्रतिवेदन छ। त्यस हुनाले यसले लाग्छ नेपालको राजनीतिलाई, नेपालको माओवादी आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठित र पुनर्सङ्गठित गरेर रूपान्तरित गरेर चाहिँ अगाडि बढाउन सक्नेछ भन्ने लाग्छ।
एउटा पहिलो दिनको बैठक पछाडि नै तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य उहाँ चाहिँ पार्टी संस्थापनको अथवा चाहिँ आलोचना पनि राम्रोसँग गर्नुहुन्छ, संस्थापनभन्दा पनि समग्र पार्टी सुधारको निम्ति चाहिँ बारम्बार उहाँले आवाज उठाइराख्नु भएको छ, लेखनाथ न्यौपाने। उहाँले एउटा टिप्पणी गर्नुभयो सामाजिक सञ्जालमा कि हाम्रो केन्द्रीय कमिटी बैठकमा चाहिँ जाँदाखेरि किचिएरै मरिएला भन्ने डर भयो, होइन, एकदमै भिड भयो, किचेरै मरिएला भन्ने डर भयो भन्ने एउटा उहाँको टिप्पणी छ। अर्को चाहिँ अध्यक्षको फोटो कतै पनि आएनछ, अब कसैले सिकार गरेको होला, यो सिकार गरे पनि अब यो चाहिँ राम्रै नै भयो भन्ने उहाँको मत छ। भनेको सङ्गठनात्मक रूपमा तपाईँहरू केन्द्रीय समितिको बैठकमा पनि किचेरै मर्नुपर्ने त्यस्तो भिडभाडमा तपाईँहरू हुनुहुन्छ है, कसरी विचार संश्लेषण गर्नुहुन्छ तपाईँहरूले, कसरी छलफल गर्नुहुन्छ, 3 मिनटभित्रमा केन्द्रीय सदस्यले दिने सुझाव के हो, यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि अध्यक्ष प्रचण्डले भने जस्तो मजबुत हुने जस्तो चाहिँ देखिएन देखिन चाहिँ होइन?
अब मलाई के लाग्छ भने हाम्रो विधानमै कहीँ त्रुटि छ भन्ने लाग्छ क्या। हाम्रो विधान चाहिँ हामीले बनाएको, पटक पटक बनाएको विधानहरूलाई पालन गर्न हामीले सकिरहेको छैन, जसको परिणाम चाहिँ अब अहिले सायद लेखनाथजीले सायद यसैलाई सङ्केत गर्नुभएको होला, यसैको परिणाम हामी चाहिँ यहाँ आइपुगेका छौँ। त्यसैले विधि पद्धतिलाई अब माओवादी मान्दैनन् भन्ने भाष्य पनि बाहिर स्थापित छ, यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा पाटो हो।
हजुर।
अब केन्द्रीय समितिको बैठकमा केन्द्रीय कमिटीका सदस्यहरू, वैकल्पिक केन्द्रीय कमिटीका सदस्यहरू, त्यसपछि प्रदेशका पदाधिकारीहरू अनि 3टा आयोगका सदस्यहरू यतिकै मात्रै संलग्न हुँदाखेरि सङ्ख्या अलिक बढ्ने स्वाभाविक हो, किनकि ग्राउन्ड तहकै विचार चाहिँ पार्टी केन्द्रीय कमिटीमा आओस् भन्ने उद्देश्यको साथमा यो ढङ्गको मिटिङ अथवा बिस्तारै बैठक टाइपको भनौँ न, बिस्तारै बैठक टाइपकै मिटिङ यो हो यो भन्ने मलाई लाग्छ। सायद यसलाई पहिला पदावली प्रयोग गर्दाखेरि अध्यक्ष कमिटीसँग आज विषयवस्तु राखेर आएँ मैले, त्यो छुटेछ होइन, यसलाई बिस्तारै बैठक टाइपकै मान्दा पनि हुन्छ। त्यसो हुनाले चाहिँ अब यसले यति छलफलबाट आउने निष्कर्ष लाग्छ, यो हामीले अर्को कुनै फेरि भेला गरिराख्नुपर्ने जरुरी पनि पर्दैन।
हो, त्यसो त केन्द्रीय कमिटी त सर्वोच्च निकाय नै हो पार्टीको, होइन?
हामी महाधिवेशन जाँदाखेरि सर्वोच्च निकाय हो, अनि आवश्यक पर्दाखेरि फेरि केन्द्रीय समिति मात्रै बसेर पनि टुङ्गाउन सकिन्छ। त्यस्तो विशेष अवस्था परिहाल्यो भने यो सबै चाहिँ यो भिडभाड नबढ्न पनि सक्छ। अहिले मूलत फिल्डको रिपोर्ट के छ, फिल्डको काम कारबाही कसरी अगाडि बढिरहेछन् विगतमा।
अनि फिल्डको काम आउन पनि त यत्रो चाहिँ केन्द्रीय समिति बनाउनु पर्ने, सबै जम्मा हुनुपर्ने, र फिल्डको रिपोर्ट त अध्यक्ष आफै चाहिँ सातै प्रदेशमा डुलेर आउनुभएको छ, होइन?
यस्तो हो, 279 जनाको हाम्रो केन्द्रीय कमिटी हो होइन, 279 जनाको केन्द्रीय कमिटी, त्यसमा समावेशी गर्दाखेरि वैकल्पिक के थपिएको हो होइन, धेरै धेरै ऊ चाहिँ बाहिर हल्ला गरे जस्तो त त्यो होइन।
हो,
पदाधिकारी, प्रदेश पदाधिकारी समेत थप्दा, आयोगका तिनटै समेत राख्दाखेरि परम्परा यो आयोग समेत राख्ने परम्परा अरू पार्टीहरूमा पनि छ
लेखनाथ न्यौपानेको कुरामा दम चाहिँ छ त्यसो भएदेखि, होइन?
होइन।
त्रुटि छ विधानमा, सच्याउनुपर्छ र चुस्त दुरुस्त पार्नुपर्छ भन्ने सन्देश त हो नि, होइन?
अब त्यसले गर्दा के हो भने विधानमा हाम्रा त्रुटिहरू छन्, अहिलेको विधानमा पनि त्रुटि छ होइन। यो त्रुटिलाई लाग्छ आगामी महाधिवेशनसम्म त्यसलाई करेक्सन गर्नुपर्छ, नत्र भने हामीले अगाडि बढ्ने कुरामा गाह्रो हुन्छ भन्ने चाहिँ मैले पनि अनुभूति गरेको छु। किनकि बारम्बार परिवर्तन भइराख्ने, बारम्बार परिवर्तन भइराख्ने, निर्णय हुन्छ फेरि परिवर्तन हुन्छ, निर्णय हुन्छ फेरि परिवर्तन हुन्छ, कसलाई के चित्त बुझाइ हुँदैन, चित्त सबैलाई कहाँ बुझ्छ त, चित्त सबैलाई बुझाइ हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ लाग्छ आगामी महाधिवेशनसम्म एउटा विधि पद्धतिमा हामी अगाडि बढ्नेछौँ। यो पार्टीलाई माओवादी मात्रै एउटा पार्टी हो जसले नेपालमा वैज्ञानिक समाजवादी क्रान्तिको आधार निर्माण गर्न सक्छ, नेपाली समाजलाई समृद्धिको दिशामा लिएर जान सक्छ, नयाँ नयाँ इनोभेसन विज्ञान प्रविधिको क्षेत्रमा र साथसाथै समाजवादको समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि मार्क्सवादमा थप नयाँ आयाम निर्माण गर्नको लागि पनि नयाँ नयाँ इनोभेसन गरेर जानेछ भन्ने मलाई लाग्छ।
अहिले केन्द्रीय कमिटी सदस्यको आँखाबाट हेर्दाखेरि चाहिँ पार्टीमा भएको विकृति र विसङ्गतिहरू के के हुन्, जुन कुरो अहिले बैठकमा पनि केन्द्रीय सदस्यहरूले उठाइराखेका छन् र तिनलाई सुधार गर्नको लागि चाहिँ के के गर्नुपर्छ भन्नुहोस् त, अलि जनताले बुझ्ने भाषामा।
अब जस्तै सरकारमा गएकाहरू माथिदेखि लिएर तलसम्मको सरकारमा गएकाहरू जनताबाट कटेका छन्, उनीहरू बिचौलियाको फन्दामा परेका छन्,
माओवादी केन्द्रका नेताहरू जो सरकारमा गए उनीहरू बिचौलियाका फन्दामा परेका छन्।
जसले गर्दाखेरि कार्यकर्ताका कुरा जनताको समस्या भन्दा पनि बिचौलियाका कुराहरू बढी सुनेर निर्णय गर्ने कामहरू बढी भएका छन्। आफू नजिकको मान्छेहरूलाई निजी सचिवालयमा राख्ने अनि तिनको माध्यमबाट पारदर्शी अपारदर्शी खालका गतिविधिहरू गर्ने सबै तहमा त्यो खालको अनुभूति हुन्छ।
हजुर।
अब त्यसले क्रान्ति सम्पूर्ण पूर्ण रूपमा सम्पूर्ण नगरेको पार्टीहरूमा त प्रतिक्रान्तिको खतरा बारम्बार हुन्छ भने हामीले पूर्ण क्रान्ति सम्पन्न गरेर आएको होइन। यस्तो अवस्थामा प्रतिक्रान्तिको खतरा तपाईँभित्रबाट आउँछ, मैभित्रबाट आउँछ, होइन? किनभने अब उत्पादन प्रणाली, लघु उत्पादन प्रणाली हरेक नेपाली समाज यहाँको कृषिमा आधारित समाजमा लघु उत्पादन प्रणालीबाट छिनछिनमा प्रतिक्रान्तिका खतराहरू भइरहेका छन्। त्यसो हुनाले यदि पुँजीवादी उत्पादन प्रणाली जो समूहमा आधारित छ त्यहाँ भएको हुन्थ्यो भने त अलग कुरा, कृषिमा आधारित उत्पादन प्रणालीमा चाहिँ प्रतिक्रान्तिको खतरा, मान्छे चाहिँ छिनछिनमा बिग्रिने, छिनछिनमा बदलिने लाग्छ। अहिले सामाजिक सञ्जालमा कसैले कुनै नेगेटिभ भाष्य चाहिँ स्थापित गर्न खोज्यो भने त्यही होमा हुन्छ। जस्तै पपुलिस्टहरूले जो गर्न खोजे नि, पपुलिस्टहरूले जो गर्न खोजे अब छिटै स्थापित हुन पुगे, किनकि त मलाई सत्य के हो असत्य के हो अब जनताले अहिले पत्याइराखेको स्थिति छैन।
अर्को कुरा चाहिँ तपाईँहरूको अभियान सञ्चालन गर्ने, 5वटा अभियान सञ्चालन गर्ने भन्ने प्रतिवेदनमा उल्लेख गरिएको छ राजनीतिक प्रतिवेदनमा, होइन? कसरी अभियान सञ्चालन गर्ने र त्यसको इम्प्याक्ट चाहिँ पार्टी जीवनमा के पर्ने हो?
अहिले मधेसको हुलाके मार्ग राजमार्गलाई केन्द्रबिन्दु बनाएर पूर्व पश्चिम मधेस जागरण अभियान एउटा, अनि पूर्व पश्चिम लोकमार्ग पुष्पलाल मार्गलाई केन्द्र बनाएर एउटा अभियान, अनि त्यसपछि उपत्यकाको विशेष अभियान, जनजाति जनवादी सङ्गठनहरू र जनजाति उत्पीडित जाति र समूहहरूको अभियान, यसरी अभियानहरूलाई केन्द्रीकृत गरेर लानुपर्छ भन्ने छ।
हजुर।
यसको इम्प्याक्ट के हुन्छ? देशभरिका जनताहरूको सुझाव सल्लाह, होइन, देशभरिका जनताहरूले के अनुभूति गरेका छन् र पार्टी पङ्क्तिको परिचालन, जनसमुदायको परिचालन, जनतामा चाहिँ अब गत सरकारले माओवादी नेतृत्वको सरकारले गरेका कामहरूको बारेमा है, सुशासन, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कामहरूको जुन अभियान अगाडि बढाउने काम गर्यो त्यसको चाहिँ सन्देश जनताबिचमा प्रचार गरेर लिएर जाने भन्ने अभियानको मुख्य लक्ष्य छ।
हजुर। हजुर।
र जनवादी सङ्गठनहरूको सम्मेलनहरू सम्पन्न गर्ने, 9 महिनाभित्रमा जनवादी सङ्गठनका सम्मेलनहरू सम्पन्न गर्ने, राजनीतिक अधिकार प्राप्तिको निमित्त पनि हामीले कार्यक्रम अगाडि बढाउने, विशेष गरी महिलाहरूलाई 50% अब अधिकारलाई सुनिश्चित गर्ने राज्यसँग माग्ने, अनि त्यसै अब दलितहरूलाई पनि
सुनिश्चित गर्न लड्ने, दलितहरूलाई 14%ले पुगेन,
यसले पुगेन विशेष अधिकार सहितको सुनिश्चित गरेर जाने, दलित मुस्लिमहरूलाई चाहिँ विशेष अधिकार सहितको अधिकारलाई सुनिश्चित गरेर जानुपर्छ भन्ने चाहिँ यो भएको छ।
हजुर।
अर्को युवा वैज्ञानिक सम्मेलन जो इनोभेसन गरिरहेकाहरूको पनि हामीले नयाँ अभियानको साथमा, किनकि विज्ञान प्रविधिमा पनि अब माओवादी पार्टीको चासो अझ, किनकि समाज विज्ञानमा आस्था राख्ने, समाज विज्ञानको नेतृत्व गर्ने हाम्रो पार्टी भएको नाताले हामीले समाज विज्ञान अर्थात् मार्क्सवाद, लेनिनवाद, माओवादलाई समृद्धिकरण गर्ने कुरो आजको ज्ञान विज्ञान र चेतनाको जगमा जरुरी हुन्छ भन्ने लाग्छ।
हजुर।
त्यसैले यही पेरिफेरीबाट अबका अभियानहरू अगाडि बढ्नेछन्। त्यसभित्र मूलत चाहिँ वैचारिक अभियानै मुख्य कुरा हुन्छ, किनभने विचारधारा राजनीतिलाई केन्द्रमा राखेर मात्रै हामीले सबै सङ्गठनको कामहरूलाई चाहिँ सफल पार्न सकिन्छ। विचार कमजोर भयो भने अभियान अभियानको लागि मात्रै हुन्छन्। त्यसले गर्दाखेरि विचारसँग आचरण जोडिन्छ, व्यवहार जोडिन्छ, संस्कृति जोडिन्छ, जनताको मनोविज्ञान जोडिन्छ। यी सबैलाई एकीकृत ढङ्गले अगाडि बढाउन सकियो भने लाग्छ माओवादीले आगामी 84मा पूर्ण सफलता प्राप्त गर्न सक्नेछ भन्ने लाग्छ।
भनेको यो बैठक सकिएर चाहिँ तपाईँहरू घर फर्किँदै गर्दाखेरि अथवा कार्यक्षेत्रतिर फर्किँदै गर्दाखेरि माओवादी एकताबद्ध छ भन्ने सन्देश दिन सकिन्छ? तपाईँहरू त्यो एकताबद्ध भएको सन्देश दिन सफल हुनुहुन्छ त?
सफल भइन्छ। हाम्रो राजनीतिक प्रतिवेदन, केन्द्रीय कमिटीको बैठकको छलफल र केन्द्रीय कमिटी र पदाधिकारी कमिटीहरूले बोल्न पनि सुरु गर्नुभएको छ, होइन, उहाँहरूका अभिव्यक्तिहरू यी सबैबाट चाहिँ लाग्छ माओवादी पार्टी एकताबद्ध छ र नयाँ आधारबाट नयाँ यो बैठकलाई विजयको बैठक, र एकताको बैठकको रूपमा अगाडि बढाउन सकिनेछ भन्ने चाहिँ पार्टी केन्द्रीय समिति र हलमा उपस्थित भएका केन्द्रीय समितिका सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, आयोगका सदस्यहरू सबै चाहिँ हामी विश्वस्त छौँ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। दर्शकवृन्द, आज हामीले एबिसी विशेषमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा भएको छलफलहरूको सन्दर्भमा कुराकानी गऱ्यौँ र आजका हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कुमार पौडेल। भोलिको एबिसी विशेषमा हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम एबिसी विशेषबाट म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।